नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरूमाझ म उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भने के कस्तो रह्यो सल्लाह सुझाव कमेन्ट गरी हाम्रो यस भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने 2542.38मा ओपनिङ रह्यो भने 2555.12सम्म पुगेको थियो। र त्यसै गरी लो भनेको 2534.98 रहेको थियो दिनभरिमा भने क्लोजिङ भनेको 50.19 रहेको देखिन्छ भने यसमा चाहिँ 12 अङ्कको पोइन्ट अलि तल रहेको छ। हाम्रो नेप्सेको वेबसाइटमा हामीले हेर्छौँ भने रहेको छ यहाँ 9.78 रहेको छ भने यहाँ 9.62 रहेको देख्न सकिन्छ यो हाम्रो नेप्से अल्फामा। र हामीले चाहिँ जुन अस्ति यो कार्तिक 24 गतेको क्यान्डल लो बनाएको थियो, त्यही क्यान्डल वरिपरि मार्केट घुमिरहेको थियो भने त्यही क्यान्डललाई नै लगभग हामीले लो हुनसक्छ भनेर बनाएका थियौँ, जुन रहेको थियो 2544। त्यही लेभलभन्दा तल हिजोको दिनमा ब्रेक गरेर गएको थियो नि, अस्तिको दिनमा त्यही वरिपरि बसेको थियो र आज फेरि त्यो लेभलभन्दा माथि नै गएर बसेको छ भने अहिले यो माइनर सपोर्ट भए तापनि यही एरियामा रहेको देख्न सक्छौँ भने लगभगै स्पिनिङ टप क्यान्डल बनेको छ भने बुलिस क्यान्डल बनेको छ आजको दिनमा। र भोलिको दिनमा आजको क्लोजिङभन्दा माथि रहन्छ भने यो चाहिँ एउटा अझै पोजिटिभ रहन सक्ने देखिन्छ आगामी दिनको लागि। र अहिलेलाई सपोर्ट भनेको 2544 रहेको छ माइनर सपोर्ट, र मेजर सपोर्ट भनेको 2469 रहेको देख्न सक्छौँ यो हाम्रो। र त्यसै गरी चाहिँ हामीले अब यहाँनिर हेर्छौँ भने आरएसआईको लेभल केही बढेको छ आज थोरै, र आरएसआईको लेभल हामीले हेर्छौँ भने 43 रहेको छ, हिजो 41मा थियो भने आज 43मा रहेको देख्न सक्छौँ। आरएसआई थोरै रिभर्स भएको देख्न सकिन्छ भने आरएसआई अझै पनि न्युट्रल जोनमा रहेको देख्न सकिन्छ। र त्यसै गरी म्याक्डीबाट चाहिँ सिग्नल सेल आउन खोजेको थियो लगभग करिब करिब भने यो भोलिको दिनमा पोजिटिभ रहेन भने चाहिँ अझै सेल सिग्नल आउने सम्भावना अझै देखिन्छ भने अहिले चाहिँ रिभर्स भएको लगभग सानो अङ्कको रिभर्स देख्न सक्छ। यसमा हिजो रहेको थियो हाम्रो ब्लू लाइन चाहिँ 23मा थियो भने आज 23.15 थियो भने आज 22.60मा रहेको छ। र रेड लाइन हिजो 25.65 थियो भने आज 25.04 रहेको देख्न सकिन्छ अहिले। र त्यसै गरी म्याक्डी अहिले बुलिस नै रहेको देख्न सकिन्छ भने कारोबार रकम भने हिजोको भन्दा केही थोरै बढेको छ। हिजो 3 अर्ब 89 करोड थियो भने आज चाहिँ लगभग 3 करोड बढेको छ हिजोको भन्दा। र त्यसै गरी हाम्रो पिभट पोइन्टबाट हेर्छौँ भने पिभट पोइन्टको रेसिस्टेन्स लेभल, पिभट पोइन्टलाई आधार मान्दा हामीले रेसिस्टेन्स लेभल भनेको अहिले 2580को एरियातिर, 80-85को एरियातिर देखिन्छ भने सपोर्ट लेभल भनेको 2485-90को एरियातिर देखिन्छ पिभट पोइन्टबाट हामीले हेर्छौँ भने। त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिडल ब्यान्ड रेसिस्टेन्स रहेको देख्न सकिन्छ 2559 छ भने लोवर ब्यान्ड अहिलेको लागि सपोर्ट भनेको लोवर ब्यान्डलाई सपोर्ट मान्दाखेरि 2480 रहेको देख्न सकिन्छ भने अप्पर ब्यान्ड हेर्छ भने यसको 2639 रहेको देख्न सकिन्छ। र हामीले यसरी हेर्दा पनि केही बोलिन्जर ब्यान्डबाट हेर्दा पनि केही साइडवेज रहेको देख्न सकिन्छ। अप्पर ब्यान्ड भने अप्पर ब्यान्ड होरिजेन्टली अगाडि बढिरहेको देख्न सकिन्छ भने माइनर साइडवेज रहेको छ लगभग, किनभने यो तिनवटा क्यान्डल चाहिँ हाम्रो लगभग सँगै नै क्लोजिङ रहेकाले यो 10-15 अङ्क डिफ्रेन्ट होला, नत्र क्लोजिङ एरिया लगभग सँगसँगै रहेको हुनाले चाहिँ साइडवेज देखिएको छ भने 5 डे मुभिङ एभरेजको हेर्छौँ भने 2549 आज 50मा रहेको छ भने रेसिस्टेन्स थोरै अङ्कले ब्रेक गरेको देखिन्छ 5 डे मुभिङ एभरेजलाई वेब्रेकको। र 20 डेज हेर्नुहुन्छ भने 20 डेजको 2559 रहेको छ रेसिस्टेन्स, भोलिको दिनमा टेस्ट गर्न सक्ने रेसिस्टेन्स देखिन्छ भने मिडिल ब्यान्ड भने मिडिल ब्यान्ड भनेको र 20 डेज मुभिङ एभरेज भनेको एउटै रहेकाले रेसिस्टेन्सकै रूपमा देखिन्छ अहिलेलाई। 50 डेज हेर्नुहुन्छ भने अहिले 50 डेज 2642को लेभलमा रहेको छ भने 50 डेज र अप्पर ब्यान्ड लगभग सँगसँगै रहेको देख्न सकिन्छ। र 200 डेज हामीले हेर्छौँ भने 200 डेज चाहिँ माथि माथि गइरहेको जस्तो देखिएको छ, 2686 रहेको देख्न सकिन्छ 200 डेजको लेभल अहिले हेर्छौँ भने। र यसरी हेर्दा थोरै थोरै माथि माथि गएको देख्न सकिन्छ, किनभने अस्तिको क्यान्डल बनेको थियो जुन हाम्रो कार्तिक 27को, त्यसको लो भनेको 2530 थियो भने हिजोको लो भनेको 2533 थियो, आजको लो भनेको 2534 रहेको छ भने क्यान्डलको बडी चाहिँ हामीले हेर्छौँ भने हिजोको क्लोजिङ भनेको 40मा, आजको लो भनेको बडीको लो भनेको चाहिँ हाम्रो ओपनिङ लेभल हो 42मा। र यो हेर्दाखेरि बिस्तारै हामीले अप भएको जस्तो देख्न सक्छौँ यो लेभलबाट। हामी यसरी पनि जान सक्यो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बिस्तारै चाहिँ यसरी यसरी पनि अप हुँदै गयो भने चाहिँ के पोजिटिभ रहन सक्ला। थोरै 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 अङ्कले बढेर मार्केटलाई एउटा पोजिटिभ लेभलमा ल्यायो भने पनि एउटा मान्छेको साइकोलोजीले चाहिँ अप जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र यसै गरी हेर्दाखेरि भोलिको दिनमा अब हामीले यसलाई सेभ नै राख्छौँ, भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई टेस्ट गर्दै जान्छ कि जाँदैन त्यो पनि हेर्न सकिन्छ के कस्तो रहन्छ भनेर। र त्यसै गरी नेप्सेको अपडेट दिने क्रममा चाहिँ हेर्छौँ भने आज 2550.36 देखिएको छ यहाँ र हाम्रो नेप्से अल्फामा हेर्छौँ भने 2550.19 रहेको छ। र यसमा हेर्छौँ भने हिजो अस्तिकोले गर्दा पनि पोइन्ट चाहिँ अझै डिफ्रेन्ट देखिएको छ यसमा। र यसमा हेर्नुहुन्छ भने 17 पोइन्टको 0.17 पोइन्टको डिफ्रेन्ट देखिएको छ चार्टमा र यसमा। र त्यसै गरी अहिले हाम्रो हेर्छौँ भने दिउँसो पनि देख्न सक्नुहुन्छ हायर हाई बनाएको थियो भने लो भनेको चाहिँ त्यस पछाडि 2 बजेर 16 मिनट पछाडि चाहिँ केही घटेको थियो भने त्यहाँबाट हायर हाईलाई गरेर हायर लो बनाएको थियो भने त्यसै गरी लोवर लो र हायर लो बनाउँदै आएको थियो, लोवर हाई बनाउँदै गइरहेको थियो भने यो कारणले गर्दाखेरि चाहिँ हाम्रो लोवर हाई लोवर लो बनाउँदै यहाँनिर आइपुगेको देखिन्छ 57मा भने क्लोजिङ बेसिस हामीले हेर्ने बेला चाहिँ मार्केट बढेर 50मा पुगेको देखियो। 167वटा कम्पनीको मूल्य वृद्धि रह्यो भने 76वटा कम्पनीको मूल्य चाहिँ गिरावट रह्यो, 13वटा कम्पनीको मूल्य स्थिर रह्यो आजको दिनमा। र त्यसै गरी हेर्छौँ भने आज 3 अर्ब 94 करोड देखियो, अघि यहाँ 92 देखेका थियौँ हामीले भने यहाँनिर 92 देखेको थियो, यहाँनिर 3 अर्ब 94 करोड देखियो र 3 अर्ब 94 करोड 60 लाख 3 अर्ब 94 करोड 60 लाख 74,358 रुपियाँ 89 पैसाको कारोबार भएको देखिन्छ भने कारोबार किता पनि बढेको छ र 88,93,778 किता कारोबार भएको छ। त्यसै गरी टप टर्नओभरमा रहेको छ बन्दीपुर, सागर, बुङ्गल, झापा रहेको छ भने झापा हिजोदेखि कारोबारमा आएको हो। टप लुजरमा हेर्नुहुन्छ भने BEDC, KEF, NIBL, STF रहेको छ, NMIC रहेको छ भने MBL, EF रहेको देख्न सक्नुहुन्छ। टप टर्नओभरमा पहिलोमा रहेको छ शाह सुर्जा 18 करोड, दोस्रोमा NRN रहेको छ 16 करोड 59 लाख, तेस्रोमा शिवम रहेको छ 16 करोड 30 लाख, चौथोमा राँधी रहेको छ 15 करोड 41 लाख, पाँचौँमा UNHPL रहेको छ 13 करोड 18 लाख कारोबार सहित। र भोल्युम हेर्नुहुन्छ भने यो NIBL STF को 5,09,000, LSL को 4,34,000, शिवमको रहेको छ 2,77,000, शाह सुजाको 2,65,000, UNHPL को 2,50,000 रहेको छ। आज ट्रान्जेक्सन हेर्छ भने बुङ्गलको धेरै भएको छ, यसको कारोबार किता पनि लगभग हामीले हेर्छौँ भने यो दिनभरि घटेर लगभग पोजिटिभ भएको हो। र यहाँनिर हेर्नुहुन्छ भने 1,14,000 चाहिँ कारोबार भएको देखिन्छ बुङ्गल हाइड्रोको भने। यहाँनिर ट्रान्जेक्सन हामीले हेर्छौँ भने यसको ट्रान्जेक्सन चाहिँ 11,213 पटक भएको देख्न सक्छौँ भने आज ट्रान्जेक्सन टोटल ट्रान्जेक्सन पनि बढेको छ 61,635 रहेको छ भने स्क्रिप्ट चाहिँ ट्रेड भनेको आजको दिनमा 335वटा रहेको देख्न सकिन्छ। र आज चाहिँ हिजोको भन्दा केही पोजिटिभ, कारोबार किता पनि बढेको र ट्रान्जेक्सनहरू पनि बढेको, रकम पनि बढेको देख्न सकिन्छ भने आगामी दिनमा अझै केही पोजिटिभ होला कि भन्ने आश गर्न चाहिँ सकिन्छ। र यो MABL को नि 62,000 किता चाहिँ कारोबार भएको देखिन्छ भने यो पनि लगभग बढेको देखिन्छ। अहिले यसको प्राइस भनेको यहाँनिर हामीले गएर हेर्न सक्छौँ। BUNGL बुङ्गलको हेर्नुहुन्छ भने आज लो पनि आएको थियो, 451सम्म आएको रहेछ र क्लोजिङ लगभग यसको हामीले 15 मिनटमा के कस्तो रहेको छ भनेर हेर्न सक्छौँ भने 15 मिनटमा चाहिँ यो 1.25 पछाडि चाहिँ लगभग सर्किट लगाएको देखिएको छ यो बुङ्गल हाइड्रोको। र त्यसै गरी MABL को हेर्नुहुन्छ भने यो 15 मिनटमा चाहिँ केही 7 अङ्कले घटेको रहेछ लास्ट 15 मिनट 45देखि 3 बजेसम्ममा भने, नत्र बढिरहेको रहेछ। यो 15 मिनटको हेर्नुहुन्छ भने हायर हाई र लोवर हाई बनाउँदै अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। र यो क्यान्डलभन्दा यो क्यान्डलको हाईभन्दा यो क्यान्डलको हाई माथि छ र यो लोभन्दा यो लो पनि माथि रहेकाले केही पोजिटिभ रहला, अझै सेलरहरू अथवा यो अरूले चाहिँ किनिरहेको देखिएको छ यसमा। र त्यसै गरी 1 आवरमा हामीले जान्छ भने 1 आवर पनि पोजिटिभ नै देख्न सकिन्छ। र वेट गर्नु होला है। त्यसै गरी हामीले अर्को हेर्छौँ भने यहाँनिर 1 डेको क्यान्डलमा हामीले हेर्दाखेरि चाहिँ 1 डेको क्यान्डल हेर्छौँ भने 1 डेको क्यान्डलमा चाहिँ 2 दिन हरियो 2 दिन रातो हुँदै चलिरहेको रहेछ यो कार्तिक 26 गतेदेखि चाहिँ भने अहिलेलाई कित्ताहरू चाहिँ कलेक्ट गरिएको हो कि जस्तो देखिएको छ लगभग हामीले हेर्दाखेरि। र भोल्युम भने केही घटेको देखिन्छ। यो 1,25,000 आयो, त्यस पछाडि 40,000 र 78,000 र आज 62,000 कारोबारमा आएको देख्न सकिन्छ। आजको लागि यति नै। हाम्रो यस भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला नै, राम्रो लागेमा सेयर पनि गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.